दर्शकबिन, नेपाली राष्ट्रिय फुटबल टीम हङकङ प्रस्थान गरेको छ। नेपाली राष्ट्रिय फुटबल टिमले यही आउँदै गरेको जुन 5 तारिक पनि हङकङसँग मैत्रीपूर्ण खेल खेल्ने तयारी रहेको छ, जसको कारणले गर्दा चाहिँ नेपाली फुटबल टीम अहिले हङकङमा रहेको छ। दर्शकबिन, हाम्रो नेपाली फुटबल टिमले एएफसी क्वालिफायर्स अन्तर्गत लाओससँग खेल खेल्ने तालिका रहेको छ, जसको कारणले गर्दा चाहिँ नेपाली फुटबल टीम अहिले हङकङसँगको मैत्रीपूर्ण खेलका लागि चाहिँ हङकङतर्फ प्रस्थान गरेको। दर्शकबिन, यो सँगै नेपाली राष्ट्रिय फुटबल टिममा भने योपल्ट दुई नयाँ खेलाडी भित्रिएका छन्। मुख्य प्रशिक्षक म्याट रसले योपल्ट राष्ट्रिय टिममा सृजनराज गौतम र सुदूरपश्चिमका कुशल देउबालाई पहिलोपल्ट नेपाली राष्ट्रिय टोलीमा समावेश गरेका छन्। यो सँगै नेपाली राष्ट्रिय टिमको स्क्वाड पनि तयार भइसकेको छ र अब हाम्रो नेपाली टिममा को को खेलाडी चाहिँ समावेश भएका छन् फाइनल स्क्वाडमा, यसको विषयमा हामी चर्चा गर्दैछौँ। दर्शकबिन, निजगढका फुटबलर सृजनराज गौतम र सुदूरपश्चिमका कुशल देउबा पहिलोपल्ट नेपाली राष्ट्रिय फुटबल टोलीमा समावेश भएका छन्। दर्शकबिन, यो सँगै यी दुई खेलाडीले अब राष्ट्रिय टिममा पहिलोपल्ट डेब्यू खेल खेल्न लागेका हुन्, तर उनीहरूले अब प्लेइङ इलेभेनमा खेल्ने मौका पाउँछन् या पाउँदैनन्। त्यस्तै अब हङकङसँगको मैत्रीपूर्ण खेलमा चाहिँ उनीहरूले सब्सटिट्युसनका रूपमा चाहिँ खेल खेल्न पाउने हो नपाउने हो, तर पनि खुसीको कुरा के छ भन्दाखेरि पहिलोपल्ट राष्ट्रिय टिममा उनीहरूको नाम पनि समावेश भएका छन्, जसको कारणले गर्दा चाहिँ नेपाली राष्ट्रिय टिममा सामेल भएर यी दुई खेलाडी पनि हङकङ प्रस्थान गरेका छन्। दर्शकबिन, हङकङ विरुद्ध जुन 5मा नेपाली राष्ट्रिय फुटबल टिमले मैत्रीपूर्ण खेल खेल्न लागेको हो। एएफसी एसियन कप छनौट अन्तर्गत जुन 10मा लाओस विरुद्ध हुने खेलका लागि सृजन राज र कुशललाई पहिलोपल्ट टोलीमा समेटिएको हो। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक म्याट रसले किरण चेम्जोङको कप्तानीमा सोमबार 23 सदस्यीय टोली घोषणा गरेका हुन्। ग्रासरुट प्रशिक्षण र नियमित अभ्यासका कारण निजगढबाट पछिल्लो समय विभिन्न उमेर समूहका सिनियर राष्ट्रिय टोलीमा महिला तथा पुरुष खेलाडीहरूले स्थान बनाउँदै आएको हो। निजगढ फुटबलका क्लब प्रशिक्षक सन्तोष गुरुङले बताए, यसअघि निजगढका समीर तामाङले सिनियर टोलीबाट खेलिसकेका छन्। यसपल्ट भने समीर टोलीमा स्थान बनाउन असफल रहे। मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोली मङ्गलबार हङकङ प्रस्थान गरेको हो। नेपाली फुटबल टोलीमा को को समावेश भयो त यसको विषयमा हामी चर्चा गर्नेछौँ। गोलकिपरतर्फ किरण चेम्जोङ, विशाल सुनार, दीप कार्की रहेका छन् भने सृजन गौतम, अभिषेक लिम्बू, अनन्त तामाङ, अन्जन विष्ट, एरिक विष्ट, आयुष घलान, विमल पाण्डे, जेलेस बिजङ कार्की, कृतिश रत्न सुन्जु, कुशाल देउबा, लाकेन लिम्बू, मणिकुमार लामा, मनिष डाँगी, रोहित चन्द, रोहन कार्की, सनी श्रेष्ठ, सुमन श्रेष्ठ, सुमित श्रेष्ठ, सुभाष बम ठकुरी र योगेश गुरुङ रहेका छन्। दर्शकबिन, यी 23 खेलाडीको फाइनल स्क्वाडले भने अब हङकङसँग मैत्रीपूर्ण खेल खेल्नेछ। यो खेल भने जुन 5 तारिक हुने तालिका रहेको छ। त्यसपश्चात हाम्रो नेपाली टिमले एएफसी क्वालिफायर्सको लागि हङकङबाट सोझै लाओस प्रस्थान गरेर खेल खेल्ने तालिका रहेको छ। वेल दर्शकबिन, पछिल्लो समयमा हाम्रो नेपाली टिमको खेल खच्किँदै गइरहेको अवस्थामा भर्खरै मात्रै हाम्रो नेपाली राष्ट्रिय फुटबल टिममा मुख्य प्रशिक्षकको भूमिकामा म्याट रस भित्रिएको हो, जसको कारणले गर्दाखेरि चाहिँ नेपाली फुटबल टिमलाई केही हदसम्म चाहिँ परिवर्तन ल्याएको छ भनेर भन्न सकिन्छ। किनभने भर्खरै मात्रै सम्पन्न भएको नेपाली फुटबल टीम र सिङ्गापुरको खेलमा नेपालले पहिलोपल्ट 37 वर्षपछि घरेलु मैदानमा सिङ्गापुरलाई नेपालले 1-0ले हराएको थियो। यो एउटा इतिहास रहेको थियो, जसको कारणले गर्दा पनि म्याट रसको प्रशिक्षण भने सफल भएको छ भनेर चाहिँ हामीले भन्न सकिन्छ। किनभने उनको पहिलो डेब्यू खेलमै यो जित चाहिँ नेपाली टिमले निकालेको छ। वेल दर्शकबिन, जसको कारणले गर्दा चाहिँ म्याट रसको एउटा सफल प्रशिक्षण पनि रहेको छ नेपाली टिममा भनेर भन्न सकिन्छ। तर पनि अब आउँदै गरेको खेलहरू नेपाली टिमले कस्तो खेल्नेछ यो पनि हामीले खेल हेर्नै बाँकी छ। र भर्खरै मात्रै सम्पन्न भएको एएफसी क्वालिफायर्सतर्फ मलेसियासँग भने हाम्रो नेपाली टिम पराजित भएको थियो र अब पुनः एकपटक फेरि एएफसी क्वालिफायर्सको खेलमा लाओससँग खेल खेल्ने तालिका रहेको छ। यो खेलमा हाम्रो नेपाली टिमले कस्तो खेल्नेछ त्यो भने हामीले जुन 10 तारिक हेर्न पाउनेछौँ। वेल दर्शकबिन, अब हाम्रो नेपाली टिमले आशा गरौँ कि हङकङसँग पनि एकदमै राम्रो खेल खेल्दै अन्ततः हङकङलाई पराजित गर्नेछ भन्ने चाहिँ हामी आशा र विश्वास गरौँ भन्दै हाम्रो नेपाली टिमलाई अग्रिम रूपमा शुभकामना दिउँ भन्दै साथीहरू आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।